त्यसको जिम्मा चाहिँ मैले लिनु पर्यो। अब चाहिँ सुरु हुन्छ हाम्रो काम यहाँदेखि। लसुन पुऱ्याइदिएको छ हामीले। हेलो गाइज, गुड मर्निङ सबैजनालाई। चाहिँ मैले चाहिँ रुम रेडी गर्दै थिएँ नि त अस्ति हो, त्यसको लागि चाहिँ रुमहरू सबै तयार भइसक्यो, तर भित्रको इन्टरनल वायरिङहरू चाहिँ गरिसकेको छैन हो। यो सिलिङ र हाम्रो यो यताको यो जति पनि कलरहरू लाग्छ त्यो चाहिँ मैले मान्छे लगाएर गरेको हो। र यहाँको वायरिङको काम चाहिँ अब त्यसको जिम्मा चाहिँ मैले लिनु पर्यो। र हेर्दै गर्नुहोस् है के कस्तो हुन्छ है। अर्को पोइन्ट चाहिँ यहाँदेखि तपाईँको यहाँबाट परको यो निलो घरकोसम्म डिस्टेन्स हुन्छ हो। पहिला चाहिँ त्यसको लागि चाहिँ मैले पाइपहरू पनि लिइसकेको छु, हिजो नै ल्याएको मैले यो पाइप। यो पाइपबाट चाहिँ भित्रभित्र लगेर चाहिँ त्यहाँ लाने एउटा योजना छ हो। अब हेरौँ कति टाइम लाग्छ। ल मेरो सामान पनि आइपुगिसक्यो हो, भाइहरूले ल्यायो। यो सामानले गर्दाखेरि चाहिँ म अड्किरहेको थिएँ नि त। कतिवटा ल्यायो? थेत 20वटा छैन। अब चाहिँ सुरु हुन्छ हाम्रो काम यहाँदेखि। र हेर्दै गर्नु ब्लग्स मेरो। ल साथीहरू, हामी चाहिँ तारहरू यहाँनिर हालिसकेर पनि यो पाइप चाहिँ परसम्म पुऱ्याइदिएको छ हामीले। यहाँ टाढो लगाएर चाहिँ यहाँबाट चाहिँ उकालो लगाएको छ। ताना ताना मलाई एउटै ताना, ए उल्टा भयो यो हल्ली। ल अब चाहिँ यहाँ मेन चाहिँ मैले यहाँनिर गर्दैछु भर्खर। मैले चाहिँ यहाँनिर यहाँसम्म यतिसम्म चाहिँ पुगेको छ है, सकेरै तार जोड्दैछु हो। त्यो केसिङहरू चाहिँ मैले आधी उधी लगाइसकेको छु। यहाँ पनि एउटा पोइन्ट गरिरहेको छु। र अहिले एकछिनमा म कम्प्लिट भएको देखाउँछु तपाईँहरूलाई। र गाइस अहिले चाहिँ म फाइनल फिनिसिङ गर्न आँटेको हो। बिहान कति बजीदेखि गरेको हो हामीले? 9 बजीदेखि अहिले 7 बज्न आँटिसक्यो, अझैसम्म सकेको छैन। बाटो पो उयो के अरे नयाँ बनाउँदै गर्दै बाटो बन्द भएर यहाँ सामान नपाएर के भयो भयो। अब चाहिँ सक्नु आँटेको, यहाँ देखाइदियो त। अलिकति मात्रै जोड्नु छ अब। र साथीहरू भर्खर सकेको, बिहान 10 बजीतिर गरेको होला। 10 बजीदेखि अहिले 7 बजीसम्म गर्दाखेरि चाहिँ यत्तिकै उज्यालो भयो। स्विचहरू पनि यसो गरेको चाहिँ यो भयो, यता पनि बल्छ। एउटा बल्ब, एउटा चाहिँ यो ब्याटन एलइडी बल्ब, दुईवटा पोइन्टहरू लाग्छ। र यतापट्टि चाहिँ अब भोलि गर्नु पऱ्यो, यो दुईवटा तार छोडिरहेको छु है। र thank you very much है तपाईँहरूलाई हेरिदिनु भएकोमा। र कस्तो लाग्यो मेरो आजको ब्लग्स कमेन्ट गरिदिनु होला। Thank you very much.